चाइनालाई सजिलैसँग कुनै पनि देशले इग्नोर गर्न सक्दैन। चाइनाको इम्पोर्टेन्स हरेक देशलाई छ। चाइनाको प्रोडक्टहरू, इनोभेसन्सहरू, टेक्नोलोजीहरू संसारभरि प्रयोगमा आउँछ भने र यहीँ चाइनालाई हेर्ने हो भने चाइनाले संसारमा विकास भएका केही टेक्नोलोजी होस्, कुनै प्रोडक्टहरू होस्, त्यसमा चाइनालाई कुनै डाउट लाग्यो भने त्यो चाइनाले आफ्नो देशमा ब्यान लगाइदिन्छ र त्यहीसँग मेल खाने टेक्नोलोजी या कुनै प्रोडक्टहरू बनाएर आफ्नो देशमा चलाइदिन्छ। उदाहरणको रूपमा तपाईँहरूले गुगल र केही सोसियल मिडिया एप्लिकेसन्सहरू हेर्न सक्नुहुन्छ जसलाई चाइनाले आफ्नो देशमा डाइरेक्टली चलाउनलाई ब्यान लगाइदिएको छ। गुगल र अरू केही सोसियल मिडियाहरू यिनीहरूले चाइनिज सिटिजनहरूको डाटाहरू लिएर मिसयुज गर्न सक्छ र नेसनल सेक्युरिटी गभर्नमेन्ट सेन्सरसिपको कारणले यिनीहरूलाई ब्यान लगाइदिएर यहीसँग मेल खाने एप्लिकेसन्सहरू बनाएर आफ्नो देशमा चालु गराउँछ। अब यही तपाईँहरूले चाइनिज कम्पनीहरूले बनाएको या China made social media application हेर्नुभयो भने लाइक टिकटक, यो टिकटकलाई संसारमा केही देशहरूले नेसन वाइड कम्प्लिटली ब्यान गरे तापनि धेरै जसो देशहरूमा टिकटक नेसन वाइड ब्यान हुन सकेको छैन। केही वेस्टर्न कन्ट्रीहरू र वेस्टर्न आइडियोलोजी मान्ने कन्ट्रीहरूले टिकटकलाई केवल गभर्मेन्ट अफिसियल्सहरूको मोबाइलमा मात्रै ब्यान गरेका छन् भने सिटिजनहरू जुन पब्लिकहरू छ उनीहरूको माझमा भने यो ब्यान गर्न सकेको छैन। इभन अमेरिका, अब अमेरिकामा बनेका सोसियल मिडियाहरू चाइनाले नेसनल सेक्युरिटीको कारणले ब्यान लगाएका छन्। अब सेम टाइपको आरोप लगाएर अमेरिकाले पनि टिकटकलाई ब्यान गर्न खोजेको थियो, तर अहिलेसम्म त्यो सक्सेस हुन सकेको छैन। कम्प्लिटली नेसन वाइड ब्यान हुन सकेको छैन अमेरिकामा। अब यहाँ हेर्नुभयो भने अमेरिका लगायत बाँकी दुनियाँलाई चाइनाले बरु इग्नोर गरिरहेको हुन्छ धेरै जसो कुराहरूमा, तर चाइनालाई भने बाँकी दुनियाँले सजिलैसँग इग्नोर गर्न भने सकिँदैन। अब यता इन्डियाले एउटा टिकटकलाई त उसले ब्यान गर्यो, तर चाइनिज स्मार्टफोन कम्पनीजहरू जसले इन्डियाको स्मार्टफोन कम्पनीजहरूको मार्केटलाई पुरै रूपमा तहस नहस गरिदिएको थियो, त्यो चाइनिज स्मार्टफोन कम्पनीको मार्केट जुन छ त्यसलाई इन्डियन गभर्नमेन्टले ब्यान गर्न सकेको छैन। इन्डियामा चाइनिज स्मार्टफोन कम्पनीहरूको ठुलो मार्केट छ। कुनै समयमा इन्डियामा इन्डियाको लोकल स्मार्टफोन कम्पनीहरूको राम्रै मार्केट थियो, तर जब चाइनिज स्मार्टफोनहरू आयो तब इन्डियामा उनीहरूको लोकल स्मार्टफोन कम्पनीहरूको मार्केटमा धेरै गिरावट आएको थियो। यसमा इन्डियाले चाइनालाई इग्नोर गर्न सकेन। अब टेक्सटाइल इन्डस्ट्री हेर्नु भने कपडा उद्योगको कुरा गर्नु पर्दाखेरि इन्डिया जस्तो यस्तो ठुलो मार्केट, टेक्सटाइलको ठुलो मार्केट भए तापनि चाइनाको टेक्सटाइल इन्डस्ट्रीको धेरै ठुलो प्रभाव इन्डियामा देख्न पाइन्छ। अब प्रोडक्सन र एक्सपोर्टमा चाइना धेरै अगाडि छ। हरेक कुराहरूको प्रोडक्सनमा हेर्नु चाइनाको धेरै ठुलो मार्केट छ। इक्जाम्पलको लागि सबैको हात हातमा हुने, सबैको पर्सनल भन्दा पर्सनल कुराहरू सेभ हुने, सबैभन्दा धेरै समय मान्छेको नजिक हुने स्मार्टफोनलाई हेर्नु। स्मार्टफोनको मार्केट सेयर हेर्ने हो भने एप्पल युएसको कम्पनी भयो, स्यामसङ साउथ कोरिया कम्पनी भयो, त्यो पछि आउने प्रायः सबै मोबाइल फोन कम्पनीहरू चाइनाको छ। साउमी, ओप्पो, भिभो, हुवावे यी सबै चाइनाको स्मार्टफोन कम्पनीहरू हो। कन्ट्री वाइज हेर्ने हो भने यो सबै क्यालकुलेट गरेर एकै ठाउँमा राख्ने हो र एउटा चाइनिज कम्पनीको रूपमा हेर्ने हो भने चाइनाको स्मार्टफोन कम्पनीको ग्लोबल मार्केट सेयर युएसको एप्पल र साउथ कोरियाको स्यामसङको भन्दा बढी निस्किन्छ चाइनाको। चाइनाले इलेक्ट्रोनिक सामानहरूदेखि लिएर agriculture product, organic chemicals, plastic, steel, aluminium related प्रोडक्टहरू, clothing, footwears, furniture, automobile, machineries, list धेरै लामो छ। यी सबै कुराहरू चाइनाले ठुलो मात्रामा एक्सपोर्ट गर्छ। यतिकै चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी हुन सकेको होइन, एउटा म्यानुफ्याक्चरिङ हब पनि हो चाइना। धेरै मल्टिनेसनल फरेन कम्पनीहरूले चाइनामा आफ्नो म्यानुफ्याक्चरिङ फेसिलिटिजहरू ओपन गरेका छन्। यदि चाइना भएन भने धेरै सामानहरूको खडेरी लाग्न सक्छ, अभाव हुन सक्छ संसारमा, महँगी अझ बढ्न सक्छ, सामानहरूको डिमान्ड धेरै, सप्लाई कम हुन सक्छ। यही कारणले सामानहरू धेरै एक्सपेन्सिभ हुन सक्छ। त्यही भएर चाइनाको इम्पोर्टेन्स संसारमा धेरै ठुलो छ। चाइनाले सस्तोमा धेरै क्वान्टिटीमा प्रोडक्टहरू उत्पादन गर्ने गर्छ। यही कारणले गर्दाखेरि उनीहरूको प्रोडक्ट्सहरू संसारभरि धेरै डिमान्डमा आउने गर्छ। अब उसले एकदम भ्यालुएबल कुराहरू, अति आवश्यक कुराहरू जुन बाहिरी देशबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, उसको देशमा त्यसको कमी छ, त्यो हेर्नु पर्दाखेरि ग्यासहरू, पेट्रोलियम प्रोडक्टहरू चाइना नम्बर 1 मा छ टप एक्सपोर्टरहरूको लिस्टमा। चाइना सामान उत्पादन गरेर संसारभरि एक्सपोर्ट गर्ने देशमा नम्बर 1 मा पर्छ। अमेरिका जस्तो त्यस्तो ठुलो इकोनोमी भएको देशलाई पनि चाइनाको इम्पोर्टेन्स छ र हाम्रो नेपाल जस्तो एउटा अन्डर डेभलप कन्ट्रीलाई पनि चाइनाको धेरै इम्पोर्टेन्स छ। चाइनाको सस्तो प्रोडक्टहरू लार्ज क्वान्टिटीमा नेपाल भित्रिने गर्छ र हामीले त्यो प्रयोग गर्ने गर्छौँ। हामी नेपालीहरूले धेरै प्रयोग गर्ने चाइनिज इलेक्ट्रोनिक सामानहरूदेखि लिएर चाइनिज क्लोथिङ ब्रान्डहरू, हाउसिङ इक्विपमेन्ट्सहरू सजिलै किन्न सक्छौँ। चाइना नभइदिएको भए हामी नेपालीहरूको लिभिङ स्ट्यान्डर्डमा धेरै गिरावट आउन सक्थ्यो।
चाइनाको प्रोडक्टहरू सस्तो र एकदम लार्ज क्वान्टिटीमा बिक्रिने भएको कारणले गर्दाखेरि सजिलै एभाइलेबल हुन्छ र त्यो सामान्य इन्कम हुने व्यक्तिहरू, लो लेभल इन्कम हुने व्यक्तिहरूले पनि किन्न सक्छ र त्यसको प्रयोग गर्न सक्छ। सोच्नुहोस्, चाइनाको प्रोडक्ट्सहरू सस्तोमा सजिलै मार्केटमा पाउने नभएको भए सबै नेपालीहरूले स्मार्टफोन समेत बोक्ने सक्दैनथे होला। धनी र राम्रो इन्कम हुनेले त एप्पल, स्यामसुङ जस्ता कम्पनीको फोनहरू बोकेर हिँड्थे होला। तर लो बजेट, एकदम कम स्यालेरी हुने यहाँ गरिब व्यक्तिहरूले जसले ती फोनहरू एफोर्ड गर्न सक्दैन, उनीहरूले स्मार्टफोन समेत बोक्न पाउँदैनथे होला, राम्रो कपडा लाउन पाउँदैनथे होला। धेरै लोकल कम्पनीहरू यही चाइनिज कम्पनीहरू, चाइनिज प्रोडक्टहरूको कारणले गर्दाखेरि विस्थापित हुन पुगेको छ। अब चाइनिज सामानहरू सस्तोमा राम्रो र सजिलै बजारमा पाउने भएपछि लोकल कम्पनीहरूले त्यसमा कम्पिटिसन गर्न गाह्रो पर्यो। यही कारणले गर्दाखेरि पनि लोकल कम्पनीजहरू विस्थापित हुन पुगेको हो। यो नेपालमा मात्रै नभएर बाहिरी देशहरूमा पनि भइरहेको देखिन्छ। चाइनिज कम्पनीहरूले संसारभरि नै प्रभाव पारिरहेको देखिन्छ। आजभन्दा 40 वर्ष अगाडि चाइनामा गरिबीको रेखा 90% भन्दा बढी थियो। गरिबी र भुकमरीले पुरै देशमा एकदम खराब हालत बनाइराखेको थियो। जुन देश अविकसित, गरिबी र भुकमरीमा थियो, त्यो देशले आउने 30 वर्षमा यस्तो ठुलो ट्रान्सफर्मेसन गर्यो कि इकोनोमी हेर्दा जिडिपीमा वर्ल्डको, संसारको दोस्रो नम्बरमा, वर्ल्ड एक्सपोर्टरको नम्बर 1, 90% भन्दा बढी गरिबी रेखा भएको देश अहिले आएर 1% भन्दा कम गरिबी भएको देश बन्न पुगिसक्यो। ट्रान्सफर्मेसन हेर्नु कहाँबाट कहाँ पुगिसक्यो चाइनाको। 30 वर्षमा सेकेन्ड लार्जेस्ट इकोनोमी हुन सफल भएको देश, यो कुनै सामान्य कुरा होइन। यो डाटा हेर्नुहोस्, 1980मा ग्लोबल जिडिपीमा हेर्दाखेरि चाइनाको केवल 2.05% मात्रै कन्ट्रिब्युसन गर्थ्यो ग्लोबल जिडिपीमा। अहिलेको समयमा हेर्नुहोस्, चाइनाको ग्लोबल जिडिपी कन्ट्रिब्युसन 18% भन्दा बढी भइसक्यो। फास्टेस्ट ग्रोइङ इकोनोमी हो चाइना। अब नम्बर 1 इकोनोमी जिडिपी टपमा रहेको युएसएलाई हेर्नु पर्दाखेरि युएसए को इतिहास धेरै लामो छ। अब युनाइटेड स्टेट्सले इयर 1776मा ब्रिटेनबाट इन्डिपेन्डेन्ट भएको थियो र त्यो समयदेखि उसले आफ्नो इकोनोमी सुधार्दै आएको छ। यो झन्डै झन्डै 250 वर्ष पुग्न लागिसक्यो। अमेरिकाले त्यो समयदेखि अहिलेसम्म आउनु पर्दाखेरि उसले आफ्नो कन्ट्रीमा कुनै पनि मेजर इकोनोमिक क्राइसिस भोग्न परेको छैन। या भन्नुपर्दाखेरि उसको कन्ट्री जिरो लेभलमा पुग्न परेको छैन। उसले केही वारहरू त लडे बिचमा, जस्तै स्पेनसँग 1898मा आफ्नो भूमिको लागि वार लडेको थियो। यसले उसको इकोनोमीलाई तहस नहस भने गरेको थिएन। अब जस्तै त्यसपछि यो कोल्ड वार सुरु भयो, पुरै युरोपको इकोनोमी तहस नहस हुने बेला यता युएसको जुन इकोनोमी छ यसलाई खासै फरक परिरहेको थिएन। यी सबै कुराहरूबाट केही न केही रूपमा बच्दै आएको अमेरिकाले अहिलेको समयसम्म आइपुग्दाखेरि यतिसम्मको विकास गर्नु कुनै नौलो कुरा भने रहेन। अब 2024 को डाटा अनुसार आइएमएफ को रिपोर्ट हेर्दाखेरि उसको economy more than 29 trillion US dollars. अब यही चाइनालाई हेर्नु पर्दाखेरि 1978सम्म एउटा गरिब देश, जिडिपी धेरै कम, जम्मा 2.5% एराउन्ड वर्ल्ड इकोनोमीमा कन्ट्रिब्युट गर्ने देश, यति ठुलो देश भए पनि जम्मा 2.5% मात्रै कन्ट्रिब्युट गर्ने देश, इकोनोमी धेरै कमजोर मान्न सकिन्छ यो हेर्दाखेरि। यस्तो देशले अहिलेको समयसम्म आइपुग्दाखेरि मोर देन 18 ट्रिलियन US डलरको इकोनोमी बनाइसक्यो चाइनाले। 30 वर्षको अन्तरालमै उसको इकोनोमी धेरै स्ट्रङ भइसकेको थियो र अहिलेको समयसम्म आइपुग्दाखेरि त ऊ एउटा इकोनोमिक पावर हाउस बनिसकेको छ। अब युएसलाई छोडेर चाइना पछि रहेको तेस्रो नम्बरमा रहेको कन्ट्री जुन जिडिपीको ऱ्याङ्किङमा हेर्नुभयो भने चाइनाभन्दा धेरै पछाडि छ र चाइना जतिकै एराउन्ड चाइनाकै जति पपुलेसन म्यान पावरहरू भएको देश इन्डियालाई हेर्नु पर्दाखेरि झन् इन्डिया धेरै पछाडि छ। चाइनालाई भेट्न इन्डियालाई धेरै नै गाह्रो छ। अब हुन त चाइनाको इतिहास पनि धेरै लामो छ। कुनै समयमा चाइना एउटा ठुलै इकोनोमी भएको देश पनि थियो, त्यो धेरै पुरानो कुरा हो। चाइनालाई कोलोनियल सुपर पावर देशहरू र कोल्ड वारले तहस नहस बनाएको थियो, उसलाई जिरोमा ल्याएर छोडिदिएको थियो। अब यो चाइना भन्ने देशको नाम एउटा चाइनिज शब्द चीनबाट आएको हो। यसको राइटिङमा QIN लेखिन्छ तर प्रोनाउन्सिएसनमा चीन भन्ने गरिन्छ। चीन चाहिँ एउटा पुरानो डाइनेस्टीको नाम हो जसले चाहिँ चाइनाको केही भूभागमा आजभन्दा 2000 वर्ष पहिला राज गर्ने गर्थ्यो र यो डाइनेस्टीले चाहिँ चाइनाको धेरै भागहरूको युनिफिकेसन पनि गरेको थियो। अब अहिलेको समयमा चाइनिजहरूले चाहिँ आफ्नो देशलाई जोङगो भनेर भन्ने गर्छन्, जसको मतलब चाहिँ एउटा मिडल किङडम भनेर बुझिन्छ। अब म्यापमा हेर्दाखेरि चाइना संसारको फोर्थ लार्जेस्ट कन्ट्री हो, पपुलेसन वाइज सेकेन्डमा छ चाइना अहिले। तर चाइनाको जति पनि पपुलेसन छ त्यो तपाईँले यो म्यापमा हेर्नुभयो भने धेरै जसो म्याक्सिमम पपुलेसन यो इस्ट साइडमा बस्ने गर्छ।
यो चाहिँ किनभने चाइनाको म्याक्सिमम जस्तो फर्टाइल जमिनहरू, खेतीयोग्य जमिनहरू यही इस्ट साइडमै पर्ने गर्छ। अब यो वेस्ट साइडमा चाहिँ प्रायः जसो डेजर्टहरू, माउन्टेन्सहरू छ धेरै जसो, र खेतीयोग्य जमिनहरू धेरै कम छ। यही कारणले चाहिँ धेरै जसो पपुलेसन यही इस्ट कोस्टतिर बस्ने गर्छ चाइनामा। चाइनाको यही ठुलो साइजको कारणले गर्दाखेरि चाहिँ एउटा एकदम पावरफुल कन्ट्री हुने गर्थ्यो 19th सेन्चुरीसम्म, र वर्ल्ड इकोनोमीमा पनि उसको राम्रै प्रभाव थियो त्यो 19th सेन्चुरीसम्म चाहिँ। र त्यसपछि जब कोलोनाइजेसनहरू सुरु हुन थाल्यो त्यसपछि चाइनाको हालत बिग्रिँदै गयो। जस्तै अब ब्रिटिसहरूले चाइनामा डाइरेक्टली अकुपाई त गरेको थिएन, तर चाइनालाई विभिन्न तरिकाले लुटिएको थियो, उसको अर्थतन्त्रलाई तहस नहस बनाइएको थियो। यही कारणले गर्दाखेरि चाहिँ इयर 1839 देखि इयर 1949 सम्मको टाइम जुन छ, यो टाइमलाई चाहिँ चाइनिजहरूले सेन्चुरी अफ ह्युमिलेसन भनेर भन्ने गर्छ। ब्रिटिसहरूले चाइनिज गभर्मेन्टलाई त्यो समयमा धेरै ट्रिटिजहरू साइन गराइयो, त्यो पनि जबरजस्ती। यो कारणले उसको इकोनोमीमा धेरै असर पुग्न गयो। र इयर 1839 तिर ब्रिटिसहरूले कोलोनाइजेसन गर्दै गइरहेको टाइममा उनीहरूले चाइनामा ड्रग्सहरू एक्सपोर्ट गरेर चाइनिज पपुलेसनलाई ड्रगको लत लगाएर सोसाइटीमा असर पनि पुर्याएको थियो। ओपियम भन्ने ड्रग्स त्यो बेलामा चाइनामा एकदम पपुलर थियो। अब ब्रिटिसहरूले साइन गराइएको ट्रिटीमा चाइनिजहरूले जबरजस्ती आफ्नो ल्यान्डहरू, आफ्नो पोर्ट्सहरू ब्रिटिसहरूलाई दिनुपर्ने यस्तो थियो। अब फेरि आएर 1850मा चाइनाभित्र नै एउटा एकदम ठुलो सिभिल वार हुन थाल्छ। लाखौं मान्छेहरू त्यहाँ मर्छ। यसलाई टाइपिङ रेभेलियन भनिन्छ। अर्को 1894मा चाइना र जापानको बीचमा वार सुरु हुन्छ। यसलाई the first Sino Japanese war पनि भनिन्छ। यो चाइना र जापानको बीचमा टेरिटोरियल डिस्प्युटको कारणले वार सुरु भएको थियो। अनि आउँछ चाइनाको सबैभन्दा ठुलो विनाशको समय, इयर 1937 देखि इयर 1945 वर्ल्ड वार 2 चल्ने समयमा। यहाँ जापानिज कोलोनाइजर्सहरूले चाइनामा कब्जा गर्न थाल्छ र चाइनिज जनताहरूलाई अत्याचार गर्न थाल्छ। चाइनाको इकोनोमी तहस नहस बनाइदिन थाल्छ। यो बेलामा चाइना एलाइज पावरको हिस्सा थियो। यसले चाइनामा करोडौं मान्छेहरूको ज्यान लिन्छ। र त्यसपछि जब यो वर्ल्ड वार 2 सकिन्छ र यसमा जापान र जापानको पक्षका देशहरू हार्छन् र यो एलाइज पावर जुनको पक्षबाट चाइना लडिरहेको थियो उनीहरूले जित्छ। अब यो सँगसँगै जापानले हारेपछि जापान चाइनाको टेरिटोरी छोडेर जानु पर्यो। अब यहाँ जापान त पछाडि हट्छ चाइनाबाट, तर चाइनाको आर्थिक अवस्था धेरै नाजुक भइसकेको थियो यो समयसम्म। र यो सँगसँगै चाइनामा यो जापानले छोडेर जाने बित्तिकै तुरुन्तै सिभिल वार सुरु हुन्छ। फेरि यहाँ लडिरहेका थिए चाइना कम्युनिस्ट पार्टी र नेसनलिस्ट पार्टी। अब यसको सुरुवात त वर्ल्ड वार 2 भन्दा पहिल्यै 1927मै भइसकेको थियो, तर वर्ल्ड वार सुरु भएर जापानले कोलोनाइजेसन गर्न थालेपछि यो स्टप भएको थियो। अब फेरि वर्ल्ड वार 2 सकेर जापानले छोडेर गएपछि फेरि त्यो सिभिल वार सुरु हुन थाल्यो र यो सिभिल वार 1949मा रोकिन्छ र यसमा चाइनिज कम्युनिस्ट पार्टीले जित्छ र जुन नेसनलिस्ट पार्टी छ हारेको, उनीहरू चाइनाको त्यो मेनल्यान्डलाई छोडेर चाइनाभन्दा नजिक रहेको हालको अहिलेको ताइवान भन्ने देशमा गएर बस्छ र जुन मेन ल्यान्ड छ चाइनाको त्यहाँ सुरु हुन्छ चाइनिज कम्युनिस्ट पार्टीको राज, जसलाई रुल गरिरहेको थियो माओ जेडङले। अब यही पोइन्टबाट तपाईहरूले चाइना एज अ कन्ट्रीको सुरुवात भएको बुझ्न सक्नुहुन्छ। 1 अक्टोबर 1949 पिपुल्स रिपब्लिक अफ चाइनाको जन्म हुन्छ र यो रिभोल्युसनको हिरो थिए माओ जेडङ। र त्यसपछि माओले धेरै इकोनोमिक डेभलपमेन्टहरू ल्याउने कोसिस गरे। उसले सुरुवात एग्रिकल्चर डेभलपमेन्टबाट गरेका थिए। उसले चाइनाको खेतीयोग्य जमिनहरू ल्यान्डलर्डहरू, धनी व्यक्तिहरूबाट खोसेर देशको किसानहरूलाई दिएका थिए। यसलाई ल्यान्ड रिडिस्ट्रिब्युसनको नाम दिएका थिए। अब जमिनहरू कृषकहरूको हातमा गए तापनि अल्टिमेटली त्यसको कन्ट्रोल भने गभर्मेन्टले गर्ने गर्छ। अब यही एग्रिकल्चरको विकासको लागि धेरै कोअपरेटिभहरू पनि बनाइयो र त्यसपछि सुरु भयो औद्योगिक क्रान्तिको, इन्डस्ट्रियल डेभलपमेन्टको। धेरै ठुल्ठुलो इन्डस्ट्रियल प्लान्ट्सहरू बनाइयो स्टिल प्रोडक्सनको र धेरै लोकल लेभलमा पनि स्टिलहरू प्रोडक्सन गर्ने काम सुरु भयो। तर यहाँ के मिस्टेक भयो भने लोकल लेभलमा स्टिलहरू प्रोडक्सन गर्दाखेरि फ्याक्ट्रीमा ठुल्ठुलो स्केलमा ठुल्ठुलो फ्याक्ट्रीहरूमा गर्दाखेरि त के भएन, तर लोकल लेभलमा सानो सानो स्केलहरूमा स्टिलहरू उत्पादन गर्दाखेरि त्यो स्टिलहरूको क्वालिटी एकदम नराम्रो हुने र साथसाथै यता एग्रिकल्चरमा पनि जतिपय एग्रिकल्चर प्रोडक्सनहरू हुन्थ्यो त्यो सबै सरकारको हातमा जान्थ्यो, किनभने त्यो जमिनको जुन कन्ट्रोल थियो कृषकहरूले त्यहाँ काम गरे तापनि जमिनमा हुने सबै कन्ट्रोल चाहिँ गभर्मेन्टको हुने गर्थ्यो। यसबाट लोकल पपुलेसनलाई खासै फाइदा पुर्याएन र यही कारणले यता एग्रिकल्चरमा पनि लङ रनमा खासै प्रफिट आइरहेको थिएन भने यता इन्डस्ट्रीमा पनि लङ रनमा खासै प्रफिट निकाल्न सकिरहेको थिएन।
र यही एकदम खराब मौसमको कारणले नेचुरल कजले एग्रिकल्चरमा ठुलो असर पुर्याउँछ र माओको केही पोलिसीहरूको कारणले गर्दाखेरि चाइनामा फेरि हालत खराब हुन थाल्छ। फेरि चाइनामा भोकमरी आउँछ। यो इतिहासको सबैभन्दा डेडलिएस्ट फ्यामिन मानिन्छ। यसले चाइनामा करोडौं मान्छेहरूको ज्यान लिन्छ। अब वास्तवमा भन्ने हो भने माओ एउटा डिक्टेटर थियो चाइनामा। उसले आफ्नो मन मर्जीले कानुनहरू बनाउने गर्थ्यो र सिस्टमहरू लागू गर्ने गर्थ्यो। उसले केही डिसिजनहरू यस्ता लिए जसले गर्दाखेरि चाइनाको हालत खराब बनाइदियो। माओले कोसिस त गरेको थियो चाइनाको रिडेभलप गर्नलाई र उसका केही पोलिसिसहरूको कारणले गर्दाखेरि उसलाई त्यो सम्भव गराउन गाह्रो परिरहेको थियो। माओले धेरै मिस्टेकहरू गरेका थिए त्यो समयमा। हुन त एउटा जिरोबाट कन्ट्रीलाई माथि उठाउनु थियो, त्यो सजिलो काम पनि थिएन उसको लागि। अब यही कारणले गर्दाखेरि देशमा माओको धेरै विरोधीहरू पनि जन्मिन थाले। इभन माओकै पार्टीभित्र पनि उसको धेरै विरोधीहरू जन्मिन थाले। त्यसपछि माओले के गर्यो भने उसले एउटा कल्चरल रेभोल्युसन भन्ने एउटा अभियान सुरु गर्यो। अब यो नाम सुन्दा लाग्न सक्छ कि आफ्नो कल्चरको रेभोल्युसन ल्याउने, तर वास्तविक रूपमा चाहिँ यो कल्चरल रेभोल्युसनले के गर्न खोजेको थियो माओले भने उसले देशको सबै सिस्टमहरू आफ्नो कन्ट्रोलमा ल्याउनलाई यो कल्चरल रेभोल्युसन भन्ने अभियान चलाएका थिए। उसले यहाँ आफ्नै एउटा लोयल आर्मी पनि बनाएको थियो। माओले एउटा सिभिलियन आर्मी बनाउँछ रेड गार्ड नाम दिएर, र यिनीहरूको काम चाहिँ के थियो भने जो पनि माओको विरोधीहरू छ, माओको आइडियोलोजीलाई सपोर्ट नगर्ने व्यक्तिहरू, उनीहरूलाई टार्गेट गर्ने, भाइलेन्स गर्ने उनीहरूलाई, र पछि गएर माओको पक्षमा बोल्न लगाउने। अब यही रेड गार्डकै मद्दतले धेरै माओको विरोधीहरूलाई टार्गेट गरिन्थ्यो। यसमा पार्टीका हाई ऱ्याङ्किङ अफिसियल्सहरूदेखि लिएर आम सर्वसाधारणहरू पनि पर्ने गर्थे। अब पुरै देशमा यो रेभोल्युसनको नाममा एउटा डरको माहौल बन्न पुग्यो। यो समयमा स्कुल्स कलेजेसहरू पनि बन्द गरियो र स्टुडेन्टहरूलाई खेतमा गएर काम गर्नु, त्यहाँको अनुभव लिनु, रुरल लाइफ जुन छ त्यसको एक्सपिरियन्स लिनु भनेर भनिन्थ्यो। अब हेर्दा हेर्दै सबै कुराहरू आउट अफ कन्ट्रोल हुन पुग्यो। यसमा सबै जनताहरू सहमत हुने देखिएन। रेड गार्ड्स जुन बनाइएको थियो उनीहरू एक आपसमै लड्न थाल्यो। हिस्टोरिकल साइट्सहरू, कल्चरल आर्टिफ्याक्ट्सहरू यिनीहरू सबै डिस्ट्रोय गरिँदै गयो। यसले कल्चरल रेभोल्युसन भन्दा कल्चरल टेन्सनहरू बढाउन थाल्यो। अब पछि गएर माओले रियलाइज गर्छ कि यो कल्चरल रेभोल्युसनले देशमा धेरै क्राइसिसहरू ल्याइराखेको, जनतामाथि अत्याचार भएको, यसले कन्ट्रीलाई डिभाइड गरिराखेको छ। त्यही भएर माओले 1986मा सबै रेड गार्डको जुन कन्ट्रोल छ त्यसलाई खारेज गरिदिन्छ। अब यही कल्चरल रेभोल्युसनको नाममा धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाएका थिए। इयर 1976मा माओको निधन हुन्छ। अब यो समयसम्म चाइनामा खासै सुधार भने आएको थिएन। कोसिस त गरिएको थियो तर केही नराम्रो पोलिसीहरूको कारणले गर्दाखेरि चाइनामा खासै सुधार आउन सकेको भने थिएन। अब माओको सबै पोलिसीहरू खराब थिए भन्ने होइन, माओले धेरै राम्रा कामहरू पनि गरेका थिए। जस्तै माओले वुमेन्स राइट्स, महिलाहरूको लागि अधिकारको कुरामा धेरै इम्प्रुभ गरेका थिए। साथसाथै माओले चाइनाको एजुकेसन सिस्टममा पनि केही सुधार ल्याएका थिए। पछि जुन यो कल्चरल रेभोल्युसनको टाइममा भयो त्यसको कुरा छुट्टै छ, तर माओले त्योभन्दा पहिला एजुकेसनमा धेरै राम्रो गरेका थिए। उसले धेरै स्कुल कलेजेसहरू पनि स्थापना गरेका थिए। माओ आउनुभन्दा पहिला 1949को टाइमलाई हेर्दाखेरि माओ आएपछि 3 गुणा बढी प्राइमेरी र सेकेन्डरी स्कुलहरू खोलिएको थियो। यो सबै माओकै then मान्न सकिन्छ। यसले गर्दाखेरि चाइनाको लिटरेसी रेटमा धेरै सुधार आयो र साथसाथै माओकै समयमा माओले चाइनामा भइरहेको पोभर्टी जुन छ, गरिबी, त्यसलाई हटाउनलाई एउटा स्ट्रङ फाउन्डेसनहरू पनि बनाएको थियो। माओले धेरै मान्छेहरूलाई गरिबीबाट बाहिर निकालेका थिए। गरिबी पनि धेरै कम गराएका थिए पहिलाको कम्पेरिजनमा। पछि केही ब्याड पोलिसीहरूको कारणले गर्दाखेरि हालत अलिक खराब हुन पुग्यो। माओले धेरै जसो राम्रो कामहरूमा चाहिँ महिलाहरूलाई अधिकार दिलाउनमा गरेका थिए। महिलाहरूलाई पुरुष समान व्यवहार गरिने, महिलाहरूलाई राइट टु डिभोर्सको कानुन, यस्ता कानुनहरू धेरै माओले पास गराएका थिए। अब हामी कुरा गरौँ माओको निधन पछिको समय। चाइनिज कम्युनिस्ट पार्टीमा एउटा नयाँ लिडरको उदय हुन्छ, देङ जियाओपिङ। उसकै समयमा चाइनाको असली रियल ट्रान्सफर्मेसन सुरु भएको थियो। धेरै विकासका कामहरू, टेक्नोलोजीको डेभलपमेन्टहरू, माओले सुरु गरेका केही राम्रा कामहरूको अझै लार्ज स्केलमा फैलाउने काम यी सबै देङ जियाओपिङले सुरु गर्यो। अब यो देङ जियाओपिङ चाहिँ एउटा यस्तो नेता थिए, ऊ चाइनिज कम्युनिस्ट पार्टीको एउटा हायर लेभलको लिडर थियो र उसले माओको केही गलत डिसिजनहरूलाई विरोध गर्ने पनि गर्थ्यो। उसले केही कल्चरल रेभोल्युसन जुन सुरु गरेको थियो माओले, त्यसको पनि विरोध गरेका थिए। यही कारणले गर्दाखेरि चाहिँ देङ जियाओपिङलाई आफ्नो पोजिसनबाट पनि हटाइएको थियो त्यो समयमा। अब यहाँ माओको आइडियोलोजी भन्दा देङ जियाओपिङको आइडियोलोजी अलिक फरक छ।
डिङ जाओपिङले के मान्थ्यो भने चाइनिज गभर्मेन्टको चाहिने भन्दा बढी कन्ट्रोल थियो चाइनिज इकोनोमीमा। यही कारणले गर्दाखेरि चाहिँ चाइनाको विकास हुन नसकेको हो। उसले चाहिँ चाइनाको इकोनोमीलाई फ्री गर्न चाहन्थ्यो, या भनौँ स्वतन्त्र गर्न चाहन्थ्यो। त्यही भएर उसले एउटा पोलिसी इन्ट्रोड्युस गर्यो, इकोनोमिक लिबरलाइजेसन भनेर। अब माओको समयमा जुन जमिन थियो, खेतीयोग्य जमिन, त्यो किसानहरूले त्यहाँ काम गरे तापनि, फ्रीली त्यहाँ काम गर्न पाए तापनि त्यसको कन्ट्रोल भने लोकल गभर्मेन्टको हुने गर्थ्यो। त्यहाँ के उब्जाउने, कति उब्जाउने, कति बेच्ने, कतिमा बेच्ने, यो सबै डिसिजन लोकल गभर्मेन्टले लिने गर्थ्यो। तर डिङ जाओपिङले चाहिँ आफ्नो पोलिसीमा के चेन्ज गर्यो भने त्यो ल्यान्डको ओनरसिप लोकल गभर्मेन्टकै हुने, तर फार्मर्स जुन छ उनीहरूले चाहिँ त्यो जमिनलाई लङ टर्मको लागि लिजमा लिन मिल्ने र यसो गरेपछि फार्मर्सहरूले जति समय त्यो जमिन लिजमा लिएका छन् त्यति समयसम्ममा त्यो फार्मर्सहरूले त्यो जमिनमा के उब्जाउने, कति उब्जाउने, कतिमा बेच्ने या भनौँ फुल कन्ट्रोल फार्मर्सको हुनेछ भन्ने नियम लिएर आए। अब यसमा पहिलाको कम्पेरिजनमा अलिकति फ्रिडम पाउन थाल्यो कृषकहरूले। अब यहाँ फार्मर्सहरूले एक्स्ट्रा प्रफिट कमाउनलाई पनि डिङ जाओपिङले धेरै रुल्सहरू इन्ट्रोड्युस गराएका थिए। अब योबाट किसानहरूमा मोटिभेसन आयो, केही इनोभेसन गर्ने, अलि डेभलप गर्ने। अब यही उसले एग्रिकल्चर सँगसँगै फ्याक्ट्रिजहरूमा, इन्डस्ट्रिजहरूमा पनि धेरै चेन्जहरू लिएर आए। अब माओको समयमा जुन इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रिजहरू छ, त्यसको म्यानेज गर्ने जिम्मेवारी चाइनिज कम्युनिस्ट पार्टीको थियो। त्यहाँ राजनैतिक हस्तक्षेप धेरै हुने गर्थ्यो। तर डिङ जाओपिङले यो सिस्टम पनि चेन्ज गराएर फ्याक्ट्रिजको जतिपय रेस्पोन्सिबिलिटिजहरू छन् त्यसको जिम्मेवारी फ्याक्ट्रिजको वर्कर्सहरूलाई, म्यानेजर्सहरूलाई दिने नियम लिएर आए। अब यहाँ पनि फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरूलाई धेरै फ्रिडम दिन थालियो। अब फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरूले अब आफ्नै हिसाबले डिसिजन दिन थाले। फ्याक्ट्रीमा के प्रड्युस गर्ने, कति प्रड्युस गर्ने, कहाँ बेच्ने, कति क्वान्टिटीमा बेच्ने, यो सबै उनीहरूले आफैले डिसाइड गर्न थाले। र यो पाएसँगै उनीहरूमा अझै मोटिभेसन आयो र फ्याक्ट्रीको डेभलपमेन्ट गर्ने, फ्याक्ट्रीमा नयाँ नयाँ इनोभेसनहरू गर्ने काम सुरु भयो। अब त्यहाँ फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरूलाई सेम एग्रिकल्चरमा काम गर्ने फार्मर्सहरूमा जस्तै फिलिङ आउन थाल्यो। उनीहरूलाई एउटा रेस्पोन्सिबिलिटीको फिलिङ आउन थाल्यो। फ्याक्ट्री हाम्रो हो, फ्याक्ट्रीले हामीलाई काम दिन्छ, फ्याक्ट्रीको डेभलपमेन्ट हुन जरुरी छ, यस्तो फिलिङ उनीहरूलाई आउन थाल्यो। पहिला माओको समयमा सेन्ट्रलाइज प्लानिङ बढी हुने गर्थ्यो। एउटा मान्छे पावरमा बसेर सबै कुराहरू डिक्टेट गरिराखेको हुन्थ्यो। तर डिङ जाओपिङको समयमा चाहिँ डिसेन्ट्रलाइजेसन देख्न पाइयो। इकोनोमिक सेन्समा हेर्दाखेरि धेरै फ्रिडम दिएको थियो डिङ जाओपिङले। अब यही पोलिसीहरूको कारणले गर्दाखेरि धेरै मान्छेहरू गरिबीबाट बाहिर आउन थाल्यो र मान्छेहरूको जीवन स्तरको विकास हुन थाल्यो। त्यो समयमा चाइनाले आफ्नो एग्रिकल्चर आउटपुट धेरै बढायो, एग्रिकल्चरमा धेरै विकास गर्यो उनीहरूले र साथसाथै फ्याक्ट्रिज, इन्डस्ट्रियल आउटपुट्सहरू पनि धेरै बढायो उनीहरूले, त्यसमा पनि धेरै विकास गर्यो उनीहरूले। र त्यसपछि डिङ जाओपिङले एजुकेसनमा पनि धेरै सुधार ल्यायो। उसले 9 वर्षसम्म फ्री र कम्पलसरी एजुकेसन सिस्टम लागू गराए बच्चाहरूको लागि। डिङ जाओपिङले यानि कि चाइनिज गभर्मेन्टले रुल्सहरू त ल्याउने, अब रुल्स ल्याएर त्यसमा लगानी नगर्ने, त्यसलाई अझै डेभलपमेन्ट नगर्ने यस्तो काम चाहिँ गरेनन् उनीहरूले। उनीहरूले रुल्स ल्याइसकेपछि पनि त्यसमा धेरै इन्भेस्ट गरे, त्यसलाई धेरै नै डेभलप गर्दै गए। जस्तै अब हामी नेपालमा देख्न सक्छौँ, नेपाल गभर्मेन्टले कुनै रुल्स ल्यायो भने रुल्स त ल्याउँछ उनीहरूले, रुल्स ल्याएपछि त्यसमा कुनै लगानी गर्दैन, त्यसलाई डेभलप गर्ने काम गर्दैन, त्यही भएर त्यो रुल्सको कुनै औचित्य रहँदैन। तर चाइनामा त्यो समयमा डिङ जाओपिङले कुनै रुल्सहरू इन्ट्रोड्युस गर्यो भने त्यसलाई लागू गरिसकेपछि पनि त्यसमा फोकस गरिरहन्थे, त्यसमा इन्भेस्टहरू गरिरहन्थे, त्यसको डेभलपमेन्टहरू अझै बढी गरिरहन्थे। चाइनाले यति मात्रै नभएर टेक्निकल र भोकेसनल एजुकेसनहरूमा पनि बढी फोकस गर्न थाल्यो। मान्छेहरूलाई जब गर्नलाई चाहिने स्किलहरू सिकाउन थालियो। संसारको हरेक विकसित देशहरूलाई हेर्नुभयो भने उनीहरूले एजुकेसनलाई एकदमै मेन फोकसमा राखेको हुन्छ, एजुकेसनलाई बढी प्रायोरिटी दिएको हुन्छ र यही काम चाइनाले पनि गरेको छ। र यही कारणले गर्दाखेरि चाइनामा लिटरेसी रेटको सङ्ख्या हेर्ने हो भने एकदमै अचम्मको चेन्ज देख्न पाउनुहुनेछ। सन् 1982मा त्यो 65%मा थियो चाइनाको लिटरेसी रेट र त्यो सङ्ख्या 2010सम्म आइपुग्दाखेरि चाइनाले आफ्नो लिटरेसी रेट 95% भन्दा बढी बनाइसकेको थियो। चाइनाले आफ्नो हेल्थ केयर सेक्टरमा पनि धेरै इन्भेस्ट गर्ने गर्छ। डिङ जाओपिङको अर्को डेभलपमेन्टको स्ट्राटेजी थियो टाउनसिप एन्ड भिलेज इन्टरप्राइजेसको कन्सेप्ट, यसलाई टिभिइज पनि भन्ने गरिन्छ। यो चाहिँ अलि रुरल एरियाहरूलाई डेभलप गर्नको लागि ल्याइएको कन्सेप्ट थियो। यसमा चाहिँ मार्केट ओरिएन्टेड सार्वजनिक उद्यमहरू जसको कन्ट्रोल चाहिँ स्थानीय सरकारले गर्ने गर्थ्यो।
यो टिभीई चाइनाको हरेक सेक्टरहरूमा देख्न पाइन्छ। Textile industries, electronic, manufacturing, service industries सबै ठाउँमा यसको प्रभाव परेको देख्न पाइन्छ। र यसको सबैभन्दा ठुलो इक्जाम्पल हुवावे टेक्नोलोजीलाई लिन सकिन्छ। हुवावे टेक्नोलोजी पनि यो टिभीईको कन्सेप्टबाट बनाइएको थियो पहिला। यो कम्पनी अहिले ग्लोबल लिडर बनिसकेको छ टेलिकम्युनिकेसन कम्पनीजहरूको। अब यो टिभीईको सेक्टरले चाइनामा धेरै मान्छेहरूलाई काम दिइराखेको थियो। यसले गर्दा मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड बढ्न गयो। धेरै जसो केसमा रुरल एरियाज र अर्बन एरियाजमा धेरै इन्कम ग्यापहरू देख्न पाइन्छ, तर यो टिभीको कारणले गर्दाखेरि त्यो इन्कम ग्याप धेरै कम हुन गएको थियो चाइनामा। सानो सानो सहरको सानो सानो इन्डस्ट्रिजहरू, मार्केटहरू पनि फैलिएर ग्लोबलाइज हुने मौका पाइराखेको थियो टिभीको कारणले गर्दाखेरि। 1980तिर डेङ जाओपिङले स्पेसल इकोनोमिक जोन्सहरू पनि क्रिएट गर्यो चाइनामा, जसमा चाहिँ उसले रुल्सहरू अलि फोरेन इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने, ट्याक्स इन्सेन्टिभहरू दिने गरेर धेरै फोरेन इन्भेस्टमेन्टहरू आफ्नो देशमा भित्राएको थियो। अब चाइनामा बाहिरको कम्पनीहरूले पनि इन्भेस्ट गर्न थाल्यो। विदेशी कम्पनीहरूले चाइनामा आफ्नो ब्रान्चहरू खोल्न थाल्यो, म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरू खोल्न थाल्यो र यसको लागि उनीहरूलाई स्किल्ड मान्छेहरूको पनि जरुरत थियो, जुन चाइनासँग पर्याप्त मात्रामा थियो। अब चाइनामा लेबरहरू सस्तोमा पाइन्थ्यो, वर्कफोर्सहरू एकदम सस्तोमा पाइन्थ्यो र उनीहरू स्किल्ड पनि हुन्थे र साथसाथै फोरेन इन्भेस्टमेन्टको लागि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो। त्यही टिभीको कारणले गर्दाखेरि पनि मान्छेहरू धेरै स्किलफुल भइसकेको थियो चाइनामा। र यही सेन्जेङ भन्ने सहर पहिलो इकोनोमिक जोन बन्छ चाइनामा। यो सहर पहिला एउटा सानो फिसिङ भिलेज जस्तो थियो र पछि हेर्दा हेर्दै यो सहर मेजर इन्टरनेसनल मेट्रोपोलिस बन्न पुग्यो। 1985 सम्ममा सेन्जेङ भन्ने सहरको जिडिपी थियो 0.5 बिलियन डलर्स मात्रै र 2020 सम्म आइपुग्दाखेरि सेन्जेङ सहरको जिडिपी बढेर 429 बिलियन डलर्स पुगिसकेको थियो। अब यो फोरेन कम्पनीहरूलाई देशभित्र ल्याउनलाई एउटा ओपन डोर पोलिसी बनाइयो चाइनामा। चाइनाको इकोनोमी ओपन राखियो संसारमा। यसलाई इकोनोमिक लिबरलाइजेसन भनिन्छ चाइनामा। यही इकोनोमिक लिबरलाइजेसनको कारणले गर्दा धेरै मल्टिनेसनल कम्पनीजहरूले आफ्नो म्यानुफ्याक्चरिङ फेसिलिटिजहरू ओपन गर्यो चाइनामा। फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI चाइनामा 1980 सम्ममा 0.06 बिलियन डलर्सको मात्रै थियो। 2021मा यो रेकर्ड 344 बिलियन US dollars cross गरिसकेको थियो। गभर्मेन्टले इन्फ्रास्ट्रक्चर सेक्टरहरूमा पनि धेरै लगानी गर्न थाल्यो। यो सँगसँगै चाइनिज गभर्मेन्टले साइन्टिफिक रिसर्चहरूलाई धेरै प्रायोरिटी दिन थाल्यो। 8 लाख भन्दा बढी चाइनिज रिसर्चर्सहरूको लागि क्र्यास ट्रेनिङ प्रोग्राम पनि इन्ट्रोड्युस गरायो डेङ जाओपिङले। स्पेस टेक्नोलोजीदेखि लिएर physics, genetics, energy productions areas, computers, optics यो सबै सेक्टर्सहरूमा चाइनिज गभर्मेन्टले धेरै फन्डिङ गर्न थाल्यो। रिसर्च एन्ड डेभलपमेन्टको सेक्टरमा चाइनिज गभर्मेन्टले धेरै लगानी गर्न थाल्यो। 2020मै यो रेकर्ड 500 बिलियन डलर्स क्रस गरिसकेको थियो। धेरै विचार गरेर, प्र्याक्टिकली एक्सपेरिमेन्टहरू गरेर, धेरै एडभाइजर्सहरूलाई साथमा लिएर डिङ जाओपिङले यी कदमहरू चालेका थिए। अब डिङ जाओपिङले इकोनोमीमा त फ्रिडम ल्याएको थियो चाइनामा, तर उसले देशमा भने डेमोक्रेसी ल्याएको थिएन। चाइनामा त्यो बेलामा पनि वान पार्टी सिस्टम नै थियो। एउटा डिक्टेटर जसरी कुनै एक व्यक्तिले सत्ता चलाउँथे र उसकै पार्टीको व्यक्ति मात्रै मुख्य पदमा हुने गर्थ्यो। अब जे जस्तो भए पनि, सिस्टम जस्तो भए पनि चाइनामा विकासको गति एकदमै छिटो बढिरहेको देखिन्छ। अब देश अनुसारको भेष भने जस्तै चाइनामा यही वान पार्टी सिस्टम, यो डिक्टेटरसिप जस्तो सिस्टम भएको कारणले गर्दा नै चाइना अहिलेको समयसम्म आउँदा यो लेभलसम्म पुग्न सकेको हुनसक्छ। सायद चाइनामा त्यही बेलामा डेमोक्रेसी आएको भए सायद चाइना अहिले जे छ त्यो हुँदैन थियो कि। अब यही डिक्टेटरसिप जस्तो र यो वान पार्टी सिस्टमको कारणले गर्दाखेरि नै चाइना अहिलेको समयसम्म आइपुग्दाखेरि वर्ल्डको सेकेन्ड हाइएस्ट इकोनोमी भएको देश, जिडिपीमा सेकेन्ड नम्बरमा छ ऊ, र ग्लोबल एक्सपोर्टमा हेर्ने हो भने पहिलो नम्बरमा छ ऊ अहिलेको समयसम्म, र एउटा पावरफुल कन्ट्री, एउटा इम्पोर्टेन्ट कन्ट्री जसले संसारमा ठुलै इन्फ्लुएन्स पारेको छ। त्यही भएर चाइनालाई संसारको कुनै पनि कन्ट्रीले इग्नोर गर्न सक्दैन।